स्थानबाट हामीले जनसम्बन्ध विस्तार अभियानलाई अगाडि बढाइरहेका छौँ। त्यसो भएकोले आदरणीय बजारवासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, नागरिक समाजका अगुवाहरू, मानव अधिकार कर्मीहरू, सुरक्षा कर्मीहरू, युवा विद्यार्थीहरू, किसान मजदुरहरू, आदिवासी जनजातिहरू, मधेसी मुस्लिम दाजुभाइ दिदीबहिनीहरू, अब हामीले मङ्सिर 13 देखि 23 गतेसम्म चलेको एकता महाधिवेशनका निर्णयहरूलाई जनतामा राख्ने, जनता र पार्टीको सम्बन्ध माछा र पानीको सम्बन्ध बनाउने, नङ र मासुको सम्बन्धलाई अगाडि बढाउने। त्यसो भएको हुनाले यो अभियानको उद्देश्य, यो अभियानको लक्ष्य को बारेमा र समसामयिक विषयहरूमा जनतन्त्र, राष्ट्रियता, जनजीविका, स्वाधीन सार्वभौम स्वतन्त्र नेपाल निर्माणको अभियानमा छौँ हामी। त्यसो भएकोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ 2007 सालमा नेपालमा राणाका विरुद्धमा, राणाका विसङ्गतिका विरुद्धमा आन्दोलन भएको थियो र 7 सालको क्रान्तिले देशमा प्रजातन्त्र ल्यायो। त्यसो भइसकेपछि 2008 साल, 9 साल, 10 सालतिर सुदूरपश्चिमको डडेलधुरा जिल्लामा जन्मिएका भीमदत्त पन्तले किसान आन्दोलन गर्नुभयो। एवं तरिकाले 28 सालमा झापा विद्रोह भयो। वर्गबैरी दुश्मनलाई समाप्त पार्ने अभियान लिएर राधाकृष्ण मैनालीहरू, सीपी मैनालीहरू, मदन भण्डारीहरू, केपी ओलीहरू 2028 सालको झापा विद्रोह भएको थियो। त्यसपछि यहाँहरूलाई थाहा छ 2036 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह गरेका थिए बहुदल कि निर्दल भन्ने विषयमा। त्यसो हुँदै जाँदा 2045 सालमा नेपालमा मणिमान सिंह प्रधानमन्त्री हुँदा, प्राइम मिनिस्टर हुँदा 45 सालमा भारतीय विस्तारवादले 13 महिना आर्थिक नाकाबन्दी गरिसकेपछि 2046 सालमा जनआन्दोलन भएको थियो। गणेशमानको नेतृत्वमा संयुक्त जनसङ्घर्ष समिति गठन गरेर त्यसपछि यहाँहरूलाई थाहा छ 2052 सालमा प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त पार्दै नयाँ जनवादी राज्य सत्ता स्थापना गर्न जनयुद्धको बाटो अघि बढाउँ भन्ने मूल नाराका साथ 52 सालमा रेभोल्युसन भएको थियो। तपाईँहरूलाई थाहा छ रोल्पा, रुकुम, जाजरकोट, प्युठान लगायतका जिल्लाहरूमा ठुलो सेनाको अपरेसन, रोमी अपरेसन सञ्चालन गरेर हत्याले निर्घात रूपमा हत्या गरिएको थियो। त्यसपछि 2057 सालमा नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भएको थियो। सर्वपक्षीय कङ्ग्रेस सभाको आयोजना गर्ने, अन्तरिम सरकार गठन गर्ने, संविधान सभालाई मेन फोकस बनाएर जाने एकचोटि जुन लक्ष्य उद्देश्यमा हतियार उठाइनेछ, त्यो लक्ष्य उद्देश्य पुरा नहुँदैसम्म हतियार नबिसाउने सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति प्रचण्ड पथ भनेर हामीले विकास गरेका थियौँ। त्यसपछि हेर्नुभयो भने 2062 63 योजना आन्दोलन भयो। यी सबै विषयवस्तुमा हाम्रो पार्टीका आदरणीय श्रद्धेय नेता हेमन्त प्रकाश ओली तपाईँ हाम्रो सामु आइसक्नु भएको छ। त्यसो भएकोले उहाँलाई हाम्रो पार्टीका श्रद्धेय नेता, स्थायी कमिटी सदस्य कमरेड हेमन्त प्रकाश ओलीलाई आफ्ना सान्दर्भिक मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कमरेड सुदर्शन।
धन्यवाद सञ्चालक कमरेडलाई। यो कार्यक्रममा यो जनसम्बन्ध विस्तार अभियानको यस अर्घाखाँची चोकमा आयोजित सभामा उपस्थित रहनुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू र यहाँ उपस्थित रहनुभएका अभियान टोलीका सदस्यहरू र यो बजारमा यो चोकमा उपस्थित रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक अभिवादन। आदरणीय जनसमुदाय, तपाईहरू समक्ष हामी जनसम्बन्ध विस्तार अभियान लिएर आएका छौँ र हामी अहिले सुदूर पश्चिमबाट अथवा बैतडीको झुलाघाटबाट यहाँ आइपुगेका छौँ भन्ने कुरा अघि उद्घोषक कमरेडले बताइसक्नु भएको छ। र हामी तपाईहरूलाई पहिलो कुरा यो जनसम्बन्ध विस्तार अभियानको उद्देश्य लक्ष्य के हो भन्ने विषयमा पनि थोरै यहाँहरू समक्ष राख्न चाहन्छौँ। यसको साथसाथै अहिले वर्तमान नेपाली राजनीतिक परिस्थितिको बारेमा पनि यहाँहरूलाई थोरै कुरा हामी राख्ने प्रयत्न गर्नेछौँ। आदरणीय जनसमुदाय, हामीले गत वैशाख 18 गते नेपालमा रहेका तीनवटा क्रान्तिकारी पार्टीहरू बीचमा एकता गरेका थियौँ, त्यो तपाईहरूलाई विदित भइसकेको छ। हामी ती तीन पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी बहुमत जसको नेतृत्व हामीले गरेका थियौँ। यी तीन पार्टीहरू बीच एकता भएर हाम्रो पार्टीको नाम क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको छ र यो पार्टीको नेता कमरेड मोहन वैद्य किरण नै हुनुहुन्छ। र हामी यहाँ अहिले यो जनसम्बन्ध विस्तार अभियानमा जसरी उपस्थित भएका छौँ, यसको मूल उद्देश्य भनेको नेपालमा नेपाली जनता र क्रान्तिकारी कम्युनिस्ट पार्टीका बीचमा नङ र मासुको सम्बन्ध अथवा माछा र पानीको सम्बन्ध स्थापित गर्नु हो। किनकि हामी विद्रोही पार्टीहरू जसरी एकता गरेर आएका छौँ, त्यसका जराहरूलाई हामीले जनताका बीचमा अथवा जनजमिनमा पुर्याउनु पर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ पहिलो कुरा यो उद्देश्यसहित तपाईहरूका बीचमा हामी आएका छौँ र हामीले त्यसपछि गत मङ्सिर 13 देखि 23 सम्म काठमाडौँमा सम्पन्न भएको राष्ट्रिय एकता महाधिवेशनद्वारा पारित हाम्रा नीति तथा कार्यक्रमहरूलाई पनि यस मार्फत तपाईहरू समक्ष सम्प्रेषण गर्न चाहेका छौँ। त्यो अर्को उद्देश्य हो। आदरणीय जनसमुदाय, म सिधै जान चाहन्छु। हामीले गत मङ्सिर 13 देखि 23 सम्म भएको राष्ट्रिय एकता महाधिवेशनबाट के पारित गरेका छौँ त यहाँहरूलाई थोरै बताउने अनुमति चाहन्छु। यसमा हामीले के गरेका छौँ भने नेपाललाई हामीले अर्थ सामाजिक हिसाबले विश्लेषण गरेका छौँ, आर्थिक र सामाजिक हिसाबले विश्लेषण गरेका छौँ। नेपाललाई हामीले आर्थिक सामाजिक हिसाबले के भन्दै आएका थियौँ भने यो अर्ध सामन्ती अर्ध औपनिवेशिक देश हो भनेर भन्दै आएका थियौँ। तर हामीले यसपालि के भन्यौँ भने नेपाल अब अर्ध सामन्ती र अर्ध औपनिवेशिक देश मात्र होइन, यो चाहिँ वास्तवमा नव औपनिवेशिक देश भइसकेको छ र मुख्यतः यो नव औपनिवेशिक देश नै हो।
यद्यपि केही अवशेषका रूपमा अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्था पनि यहाँ रहेको छ। तपाईँले हेर्नुभयो भने अहिले पनि कालापानीमा फेरि भारतीय सेना रहिरहेको छ। त्यो भारतीय सेना भनेको कालापानीमा अहिले रहेको भारतीय सेना भनेको 1962मा चीनसितको युद्धमा हारेर आएर बसेको सेना हो। त्यसैले हामीले चाहिँ त्यो पनि देखिरहेका छौँ र हाम्रा सीमाहरू मिचिएका छन्। यही नजिकैको सुस्ता र महेशपुरको घाउ पनि हामीलाई छँदैछ। त्यस्तै दर्जनौँ ठाउँमा, सयौँ ठाउँमा सीमानाहरू मिचिएका छन्, सीमानाहरू मिचिएका छन्। त्यसैले आदरणीय जनसमुदाय, यो मिचिएका सीमाहरूलाई हामीले हेऱ्यौँ भने नेपाल अर्ध सामन्ती सरी अर्ध औपनिवेशिक टाइपको छ। तर हामीले यसलाई नव औपनिवेशिक किन भनेका हौँ भने पहिले पहिले भारतले अथवा जापानले, अमेरिकाले, बेलायतले शासन गर्ने, अर्को देशमाथि शासन गर्ने तरिका पुरानै खालको थियो र सैनिक तरिकाले शासन गर्थे। सैनिकहरू ल्याएर कब्जा गर्ने चलन पहिला पहिला थियो। तर आज हेर्दा के देखिन्छ भने त्यो उनीहरूले 1945 पछि अथवा दोस्रो विश्वयुद्धको समाप्तिपछि त्यो चलन छोडे र अर्को खालले उनीहरूले शासन चलाउन थाले। त्यो शासन भनेको राजनीतिक हिसाबले शासन चलाउन छाडे, के अरे चलाउन सुरु गरे। त्यसको साथसाथै चाहिँ आर्थिक तरिकाले उनीहरूले प्रभुत्व जमाउन थाले र सांस्कृतिक तरिकाले उनीहरूले प्रभुत्व जमाउन सुरु गरे र यस्तो खालको अवस्थालाई हामी नव औपनिवेशिक भन्छौँ। राजनैतिक रूपले उनीहरूले प्रभुत्व कसरी जमाउन थाले भने उनीहरूले आफ्ना कठपुतलीहरू बनाएर राजनैतिक रूपमा सम्बन्धित देशको पार्टीलाई, सम्बन्धित देशका नेताहरूलाई आफ्नो कठपुतली, आफ्नो पपेट बनाउन थालेपछि उनीहरूले यसरी शासन गर्न थाले र यो नव औपनिवेशिक तरिका हो। तपाईँहरूले देखिरहनु भएको छ, हामीले देखिरहेका छौँ नेपालमा कहिले देउबाले यहाँको सरकार चलाइरहेका हुन्छन्, कहिले प्रचण्डले शासन चलाइरहेका हुन्छन् र कहिले केपी ओलीले शासन चलाइरहेका हुन्छन्। यसको अर्थ के हो भने हामीले के बुझिरहेका छौँ भने यिनीहरू नेपाली अनुहारमै छन्। यी तीनजना पात्रहरू तपाईँ हामी सबैले चिनेका छौँ र नेपाली अनुहारमा छन्, तर यिनी नेपाली होइन। यिनी कहिले भारतका गोटी हुन्, कहिले यिनी चाहिँ बेलायतका गोटी हुन्, युरोपियन युनियनका गोटी हुन्, कहिले अमेरिकन गोटी हुन्, कहिले चाइनिज गोटी हुन्। यसैले आदरणीय जनसमुदाय, हामीले के देखिरहेका छौँ भने यो खालको अवस्था त देखिरहेका छौँ, यो भनेको नव औपनिवेशिक अवस्था हो। त्यसकारण हाम्रो राष्ट्रिय एकता महाधिवेशनले नेपाल नव औपनिवेशिक देश भनेको। त्यस्तै किसिमले आर्थिक हिसाबले पनि यहाँ ती साम्राज्यवादीहरूले आफ्नो प्रभुत्व जमाइरहेका छन्। कहिले भारतले केही सहयोगका नाममा, कहिले युरोपियन युनियनले केही सहयोगका नाममा, र अहिले अमेरिकाले सिधै सिधै एमसिसी नेपालमा एउटा परियोजना दिएर 65 अर्बको परियोजना दिएर नेपालमा के गरिरहेको छ भने नेपालका नेताहरूलाई पनि किनिरहेको छ। त्यसको साथसाथै चाहिँ उसले नेपालमा ठुला ठुला रोडहरू बनाउने, ठुला ठुला चाहिँ मतलब के अरे हाइड्रो पावरहरू चाहिँ गर्ने, यो किसिमको गरेर उनीहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ यहाँ एउटा दुईटा उद्देश्य पुरा गर्ने कोसिस गरिरहेका छन्। एउटा उद्देश्य भनेको चीनमाथि प्रहार गर्ने। चीनमा किन प्रहार गर्ने भने चीनमा अहिले जुन शासन छ अथवा जुन आर्थिक अवस्था उसको विकास भएको छ त्यसले गर्दा उनीहरूलाई दह्रो रूपमा अथवा अमेरिकनहरूलाई दह्रो रूपमा चीनले च्यालेन्ज गरिरहेको छ, चीनले चुनौती दिइरहेको छ। हो, त्यो चुनौतीको सामना गर्न नेपालमा आफ्नो अखडा बनाएर अमेरिकाले चीनलाई हान्न चाहन्छ अथवा चीनलाई कमजोर बनाउन चाहन्छ। त्यसको अझ आधार के हो भने चीनसित तिब्बत जोडिएको छ। हो, यो तिपथ जुन जोडिएको छ, यो तिपथमा।